देशका भ्रष्टाचारमा संलग्न सबैको फाइल खोल्नु भनेर तपाईँले मेन्डेट दिएको होइन। उत्सव मनाउनुहोस् न, फाइल खुल्दैछ धमाधम।
झन्झन शक्तिशाली बन्नका लागि गुट उपगुटको सङ्घर्ष उस्तै रह्यो भने हामीबाट आउने परिणाम उस्तै हुन्छ, दुरुस्तै हुन्छ, फरक हुँदैन। फरक परिणाम निकाल्ने हो भने केही फरक त सोच्नै पर्छ। जहाँबाट जसरी आएको भए तापनि यो निलो रङ्गभित्र हामीले राष्ट्रका लागि गर्नुपर्ने प्रतिबद्धता सँगै मिसिएर आएको छ। त्यसैले हिजोको शैलीले उही शैलीले फरक परिणाम निकाल्ने कसैले पनि दिवा स्वप्न देखेको छ भने त्यो असफलतातर्फ जान्छ।
उद्घाटन सत्रमा सभापति रवि लामिछानेले भन्नुभयो बल बालेन शाहको खुट्टामा गइसक्यो, गोल उहाँले हान्नुहुन्छ भन्नुभयो। उद्घाटन सत्रमै एक गोल त उपाध्यक्ष विष्णु पौडेललाई समातेर गर्नुभयो नि तपाईँले।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले दिएको मेन्डेट नै त्यही हो। यो देशका भ्रष्टाचारमा संलग्न सबैको फाइल खोल्नु भनेर तपाईँले मेन्डेट दिएको होइन। उत्सव मनाउनुहोस् न, फाइल खुल्दैछ धमाधम।
एक गोल हानेकोमा अब उत्सव मनाउने।
म सरकारलाई बधाई दिन चाहन्छु। भ्रष्टाचार विरुद्ध निर्मम हुनकै लागि त्यही मेन्डेट लिएर हामी आएका हौँ। जनतासँग गरेको बाचा सरकारले तीव्र गतिमा पुरा गरिदिन्छ।
एमालेकै नेता साइडमा राखेर फकाई फकाई फेरि एमालेकै उपाध्यक्ष समातिदिनु भयो,
एमाले होस् कि काङ्ग्रेस होस् कि, हामीले अस्ति भर्खर आफ्नै मन्त्रीलाई फिर्ता बोलाएको बिर्सिनु भयो।
फकाए जस्तो भयो यो।
शून्य सहनशीलता हो हाम्रो भ्रष्टाचार विरुद्ध, परिवारवाद विरुद्ध।
र सबभन्दा ठुलो कुरा भनेको हाम्रो लागि यो पार्टी अहिले हेर्नुहोस् त 10 गुणा ठुलो भने होइन, 1000 गुणा ठुलो पार्टी भएको रहेछ। त्यो हुँदै गर्दाखेरि के भयो त, हाम्रो पार्टी सभापतिले एक एक वर्षसम्म कालकोठीभित्र बसेर योभन्दा गर्मीमा एउटा कोठाभित्र फोर वालभित्र बसेर हाम्रो लागि लड्दै गर्दाखेरि बनाएको पार्टी आज हामी थोरै तलमाथि पर्दै गर्दाखेरि एक दिन या थोरै धैर्य चाहिँ हामी गर्न सक्छौँ भन्ने खालको हिसाबमा सबैजना साथीहरू चाहिँ त्यही स्पिरिट लिएर जानुभएको छ।
मलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू अधिकांशले नै तपाईँ सहमहामन्त्रीको पदमा मनोनयन गर्नुहोस् भनिसके पश्चात मैले के बुझ्छु भन्दा पुराना राजनीतिक दलहरूमा आफू फलाना पदमा लड्छु भनेर मत माग्ने जुन प्रचलन थियो त्यो मैले ब्रेक गराइदिएँ। मैले के भने पहिले नागरिक चाहिँ सदस्यहरूलाई गएर सोधेँ, लाइनमा गएर सोधेँ, भेटघाटमा गएर सोधेँ, ल है म कुन पदमा तपाईँहरू देख्न चाहनुहुन्छ भन्दा अधिकांश साथीहरूले केहीले महामन्त्री र केहीले सहमहामन्त्री भन्नुभयो।
सल्लाह लिनुभयो।
र मैले त्यो टोटलमा निकाल्दा रेसियोमा के देखेँ भन्दाखेरि आखिर काम गर्ने हो, पद मात्रै ठुलो कुरो होइन, प्लेटफर्म चाहिने हो। सहमहामन्त्रीमा बसेर यो देशको सेवा गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको सेवा गर्छु भनेर म त्यो
हस् हस्,
अब एउटा
निष्कर्षमा पुगेको छु।
गर्मी भयो
अन्तिम प्रश्न,
धन्यवाद।
मान्यज्यू, हस्।
एउटा जसरी अब सभापतिले नै 51 जनालाई मनोनित गर्नुहुन्छ होइन सर्वसम्मत, अब त्यो उसमा तपाईँ पनि, तपाईँ जतिको व्यक्ति त्यो उसमा पनि पर्न सक्नुहुन्थ्यो, त खुल्ला प्रतिस्पर्धा नै किन उत्रिनुभयो भन्ने?
सुन्नु न, म सभापतिले चाहिँ मनन गर्ने 51मा पर्थेँ होला, अझै क्लस्टरमा उठेको भए त चाहिँ 5 जना पनि पर्थ्यो होला, तर त्यो मेरो विधा होइन।
51 जनाभित्र त पर्न।
मैले नागरिक र सदस्यहरूको विश्वास जित्न सकिनँ भने मैले त्यो ठाउँमा गएर न्याय गर्न सक्दिनँ। त्यसैले मैले आफ्नो जिम्मेवारीपूर्वक जवाबदेहिता निर्वाह गरेको।
आफूले बोलाएको गेस्टलाई त्यसरी भ्रष्टाचारी लगायतको कुराहरू बोल्नु भन्नु त।
मैले प्रश्न बुझिसकेँ हजुर है। यसमा के हो भने पाहुनालाई पाहुनाप्रति त्यस्तो गैर राजनीतिक टिप्पणी गर्नु हुँदैन। त्यो गर्नै मिल्दैन भन्ने होइन, तर त्यो गर्ने धरातलहरू, त्यो गर्ने एरिनाहरू फरक हुन्छन्। तर आउनु भएपछि अतिथि हो। यो सबै कार्यक्रमहरू सकिसकेपछि निश्चित ठाउँमा गएर निश्चित समयमा तपाईँले आफ्नो अभिव्यक्तिहरू दिन पाउनुहुन्छ। डेमोक्रेसी हो, फ्रिडम अफ एक्सप्रेसन कायम हुन्छ। तर त्यो भन्दैमा घरैमा बोलाएर चाहिँ गाली गर्नु हुँदैन, एउटा कुरा। अब ती व्यक्तिहरूलाई, ती सांसद वा नेताहरूलाई कारवाही के कस्तो हुन्छ भन्ने त अब निर्वाचित नयाँ कमिटीले त्यसलाई रिभ्यू गरेर, अनुशासन समितिले त्यसलाई रिभ्यू गर्ला। अहिले अब हामी ट्रान्जिसनल फेजमा छौँ, त्यसैले गर्दा यस्तो नै हुन्छ र यस्तो नै गर्नुपर्छ भन्ने कुरा हामीले अहिले बोल्नु हुँदैन।
हामीलाई भोट हाल्ने हाम्रा 52 लाख जनताले हेरेर बसिरहेका छन्। तिनका लागि भए पनि कुनै गुट नहोस्, कुनै उपगुट नहोस्, कुनै प्यानल नबनोस्, नाम भित्रभित्र पठाउने काम नहोस्, नामको सन्देश फोन फोनमा नजाओस्, एक रासोपा एक ढिक्का रासोपा, कुनै गुट होइन, कुनै उपगुट होइन, मात्र रासोपा मात्र घन्टी वाहक भनेर जसले जिते पनि हामी गर्वका साथ अगाडि बढ्नेछौँ र सिङ्गो संसारलाई भन्नेछौँ, हेर बिना विवाद स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गरेर रासोपाले इतिहास रच्यो। पहिलो महाधिवेशन हुनु नै इतिहास होइन, पहिलो महाधिवेशन स्वस्थ स्वच्छ तरिकाले सम्पन्न हुनु र सबैप्रति सद्भाव राख्दै सबैलाई सम्मानका साथ अगाडि बढेर सम्पन्न गर्नु त्यो चाहिँ इतिहास हो। यसकारणले इतिहास रच्ने यो अवसरलाई यहाँहरूले गुमाउनु हुने छैन भन्ने कुरामा मैले विश्वास लिएको छु। आफ्ना प्रिय मित्रहरूको बिचबाट सबैभन्दा प्रिय को हो भनेर चुन्नु मेरा लागि चुनौतीको विषय छ। म तपाईँहरू बिच फरक देख्न चाहन्न। मेरा लागि तपाईँहरू प्रतिनिधि सबै बराबर हुनुहुन्छ, सँगै हुनुहुन्छ, म मेरो नजिक हुनुहुन्छ, हृदयको नजिक हुनुहुन्छ। म तपाईँहरू बिचमा यसलाई छान्ने कि उसलाई छान्ने भन्ने त्यो छनौटको विधि अपनाउन चाहन्न। त्यसका लागि हो प्रतिस्पर्धा, अन्य कुनै चिजका लागि होइन। किनकि मलाई थाहा छ जसले जिते पनि घन्टी वाहकले नै जित्ने हो, निलो क्रान्तिको योद्धाले नै जित्ने हो। त्यसकारणले म यसमा निर्धक्क छु। त्यसैले स्वस्थ प्रतिस्पर्धा गर्ने जिम्मेवारी म यहाँलाई नै दिन चाहन्छु। नाम टिप्दै गुट बनाउने या अस्वस्थ ढङ्गले भोट माग्ने त्यस्तो क्रियाकलाप नगरिदिनु होला।
सहकारी पीडितहरूले त धमाधम बचत फिर्ता पाउँदैछन्।
पहिलाको सरकारले पनि बाँड्थ्यो होला नि,
सरकारी कोषबाट सहकारी पीडितहरूलाई बचत फिर्ता गर्न एक पैसा पनि खर्च भएको छैन भनेर आधिकारिक रूपमा सहकारी मन्त्रीले दिएको स्टेटमेन्ट तपाईँले बिर्सिनुभयो।
त्यो पैसा कहाँबाट ल्याउनु भयो त?
त्यो पैसा सहकारीहरूकै ऋण असुली गरेर सहकारीहरूकै जुन सम्पत्ति तरल रूपमा रहेको छ त्यहाँबाट प्राप्त भइरहेको छ।
विष्णु पौडेल पक्राउ गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कुनै न कुनै त्यस्तो केही कतैबाट आयो भने, यद्यपि अर्थमन्त्रीको विषयमा पनि आएको थियो, तपाईँहरू आफ्ना मन्त्रीहरूलाई पनि कारवाही गर्न सक्नुहुन्छ कि खालि प्रतिशोध मात्रै साध्नुहुन्छ?
मैले होइन, रासोपाले बोक्नु पर्ने कसैलाई पनि छैन। यदि रासोपाको कुनै सदस्यले अनाचार गरेको रहेछ भने पहिलो नम्बरमा दण्ड त्यसैले पाउँछ।
कारवाही गर्न सक्नुहुन्छ तपाईँहरू?
अवश्य गर्छौँ। निर्मम भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति हो हाम्रो।
यो त बोल्ने कुरा न हो भने जस्तो त भयो।
एउटा कुरो भन्नु न, ल तपाईँलाई पनि चुनौती भयो, अस्ति संसदमा प्रतिपक्षीलाई पनि चुनौती दिएको थिएँ मैले, तपाईँलाई पनि चुनौती भयो। यिनीहरू अहिले अङ्कको चार्ट देखाउनुहोस् त, जुन आरोप मेरो अर्थमन्त्रीमाथि लगाइयो त्यो कसरी पुष्टि हुन्छ, कैफियत कहाँ देखिन्छ, अङ्कमा देखाउनुहोस् त, बुझाउनुहोस् त मलाई।
सर तपाईँले रासोपाको चस्मा लाउनु भएको छ, कहाँ देख्नुहुन्छ त? त्यो बिओआइडीको कुरा के हो?
तपाईँले रासोपाको चस्मा नलगाएको मान्छेले शुद्ध आँखाले हेरेर मलाई बुझाइदिनुहोस् त ल।
के हो त्यो बिओआइडी काण्ड के हो त? त्यो होइन त्यसो त
बिवाइडी काण्ड के हो भने ती व्यापारीले जान्ने भएर ट्याक्स प्लान गर्ने पल्टे।
हो, यही हो क्या सर।
अनि होइन न, तपाईँ दिनुहोस् न त मभन्दा अब्बल त होइन न, सुन्नु न, होइन होइन, तपाईँ सुन्नु न, तपाईँ होइन न, तपाईँ मेरो गोरुको 12 टक्का, म जति महान यो ब्रह्माण्डमा कोही छैन भन्ने अब माननीय हर्क साम्पाङको जस्तो तर्क गर्नुहुन्छ भने त मेरो भन्नु केही छैन, नत्र बाधे बाधे जायते तत्त्वबोध।
तपाईँहरू तर्कमा अब्बल हुनुहुन्छ, तर्क मात्रै गर्नुहुन्छ, अब्बल तर्क गरेर हुँदैन सर। सुशासन ल्याउनको लागि तर्कले पुग्दैन।
ल तपाईँ कन्भिन्स गराउनुहोस् न त मलाई।
तर्कमा महान त रासोपाका नेता भए।
मान्यज्यू, अन्त्यमा मान्यज्यू,
स्वाभाविक रूपमा लोकतन्त्रको विशेषता होइन त तर्क वितर्क। भन्नुहोस्।
के अरे महाधिवेशन राजसभाको चर्चा गगन थापाको तपाईँहरूलाई निकै सिकाएर जानुभयो होइन?
रासोपाको महाधिवेशनमा गगन थापाले हाइट बढाएर जानुभयो भन्ने कुरा छ।
होइन, उहाँले होइन, गगन थापालाई आमन्त्रण गरेर मेरो पार्टी सभापतिले र महाधिवेशनमा सहभागी भएर गगन थापाले उच्च राजनीतिक चरित्र प्रदर्शन गर्नुभयो।
होम ग्राउन्डमा ह्याट्रिक भन्नु,
राजु
उहाँले हामी तपाईँहरूको दुश्मन होइन भन्नुभयो, तर गगन थापा विश्वप्रकाशहरूले, जबकि हाम्रो लडाइँ उहाँहरूको पुस्तासँग छँदै थिएन, हाम्रो लडाइँ राजनीतिमा पुस्तान्तरण होस् भनेर प्रवृत्ति विरुद्ध, पुरानो प्रवृत्ति विरुद्ध हामी लड्दै गर्दा गगन थापाहरूको तर्फबाट हामीप्रति जुन व्यवहार भयो त्यो कुनै दुश्मनको भन्दा कम चाहिँ थिएन। तर मेरो पार्टी सभापतिले असाध्यै विशाल हृदय राखेर के भन्नुभयो भने हाम्रा वैमनस्यताहरू आजैको दिनदेखि अन्त्य हुनुपर्छ र राष्ट्रिय मुद्दामा सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्नुभयो। यति ठुलो हृदय रवि लामिछानेसँग मात्रै छ। म चाहिँ त्यत्रो महान छैन, म साधारण व्यक्ति हो। म गगन थापालाई व्यक्तिगत रूपमा आजीवन क्षमा गर्न सक्दिनँ।
तपाईँले यति राम्रो प्रवचन दिँदै गर्दा तर केही नेताहरूलाई त तपाईँकै अतिथि देव भवको एउटा मूल मन्त्रलाई त खिल्ली उडाइदिनु भयो, विरोध गर्नुभयो।
होइन, तपाईँलाई मसँग होइन होइन तपाईँलाई
खगेन्द्र सुनारले त बलात्कारी
खगेन्द्र
होइन होइन
जाँड खाएर हल्ला गरे भन्नुभयो नि त।
सुनारले त आतंककारी नै भन्नुभयो।
महेन्द्र सर,
आतङ्ककारी भन्नुभयो उहाँहरूलाई।
सुन्नु न, व्यक्तिगत रूपमा कोही बोलीमा रस हुन्छ, होइन होइन
अतिथि बोलाएर बदनाम गर्ने बानी के
यो क्यामेरा हेर्दैन न सर,
होइन होइन कोही
रासोपाको
यो क्यामेरा
होइन होइन
पाहुनाको नामै बदनाम गराउने।
कसले राखिदियो यहाँ?
हत्तेरिका, मैले सुन्नु न, मैले तपाईँको कर्कलो बारी फाँडेको छैन क्या, मसँग नरिसाउनुहोस् न त्यसरी।
प्रदीप गेवाली बोल्दै गर्दा कालो झन्डा शुद्ध देखाइयो भन्ने छ यहाँ।
यसो हो, कोही बोलीमा रस हुन्छ कोही बोलीमा रिस भन्ने गीत एकचोटि सुन्नुहोस् होइन। मान्छेले आफ्नो स्वभाव अनुसार व्यक्तिगत रूपमा प्रतिक्रिया दिने हो, उहाँहरूको लोकतान्त्रिक अधिकार हो नि त, आफ्नो तर्क राख्न पाइन्छ।
तपाईँकै मानलाई सुहाउँदा उपयुक्त होला यो त।
लोकतान्त्रिक अधिकार भन्दा भन्दै तपाईँले अहिले जसरी भोट माग्नुभयो, उहाँहरूले तपाईँहरूले अतिथि बनाएकोलाई त्यसरी सार्वजनिक रूपमा बलात्कारी लगायतको आरोपहरू भन्नु
अपराधी आतङ्ककारी
बाख्रा चोर
चाहिँ कति एउटा सांसदलाई कतिको सहनीय हुन्छ?
बाख्रा चोर भन्नुभएको छ।
यस्तो छ हजुर,
अर्को कुरा सर एकछिन होइन, रासोपाका सांसदहरूलाई अभिमुखीकरण अलिक पुगेन कि भन्ने पनि एउटा तर्क छ होइन यसमा, यसको जिम्मा।
होइन अब यस्तो हुन्छ क्या, व्यक्तिगत रूपमा तपाईँले के हुन्छ भने नि, व्यक्तिगत
अनि अर्को कुरा
व्यक्तिगत होइन नि सर, उहाँ के अरे
रूपमा होइन प्रश्न होइन, प्रश्न जोसँग सम्बन्धित छ उहाँलाई सोधेको राम्रो हो।
उहाँहरूले रासोपालाई रिप्रेजेन्ट गर्नुहुन्छ,
म पार्टीको सहप्रवक्ता हो, पार्टी सम्बन्धी प्रश्न मसँग गर्नुहोस् न।
उहाँहरूले तपाईँहरूको पार्टी रासोपाको सांसदको ब्याज
होइन, तपाईँले त हर्क साम्पाङज्यूलाई त डरै दिनुहुन्थ्यो।
हजुर,
उहाँहरूले राजसभालाई रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँहरूले जसले अभिव्यक्ति दिनुभयो।
होइन, मैले ठ्याक्कै होइन, सुन्नु न, मैले खगेन्द्र दाईको स्टेटमेन्ट सुन्न पाएको छैन अधिवेशनको चटारोले गर्दा।
तपाईँले पार्टीगत हिसाबले यसमा के भन्न चाहनुहुन्छ? होइन भन्दै
म एकचोटि क्रस चेक गरेर तपाईँसँग छलफल गरौँला।
राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा चाहिँ महाधिवेशन हुँदैछ, तपाईँले हर्क साम्पाङको नाम फ्याट्ट पारेर लिनुभयो क्या, किन लिनुभयो भन्नुहोस् त?
हजुर, होइन, अब यो प्रचण्ड गर्मीमा तपाईँहरूले मलाई जति नै प्रश्नको तारो हाने पनि कुरोको चुरो के हो भने आज महाधिवेशनमा दुवै चरणमा म उम्मेदवारी दिँदैछु।
आज हामी जुन मोडमा आइपुगेका छौँ, साँच्चै नै हामीले देखेको एउटा सपनालाई आधिकारिकता, वैधानिकता प्रदान गर्ने यो महाकुम्भ जीवनमा कहिल्यै राजनीति नगरेको मानिसले राजनीति गर्ने अभिप्रायबाट र स्थापित विभिन्न राजनीतिक दलहरूबाट जम्मा भएर हामी विशाल रासोपा बनेका हौँ। यस हलभित्र आज प्रतिनिधिका रूपमा जम्मा हुनुभएका तपाईँ साथीहरू मूलत देशभक्तिको प्रतिनिधित्व गर्नुहुनेछ, यो कुरामा म निर्धक्क हुन सक्दछु। विषम परिस्थितिमा यो दल स्थापना भएको हो र विषम परिस्थितिलाई हेरेर नेपाली नागरिकले आफ्नो अथाह विश्वास हामीमाथि खन्याएका हुन्। संसारको राजनीतिक इतिहासमा विरलै हुने घटना, पहिलो महाधिवेशनभन्दा अगाडि दलको झन्डै 2/3 सरकार हामीले प्राप्त गरेका छौँ। अब हाम्रा सामु दुईवटा बाटो छन्। यो उपलब्धिलाई लिएर यसको महिमा गान गाएर हिँड्ने कि यो उपलब्धिलाई परिणाममा बदल्ने, हाम्रा सामु यी दुई चुनौती छन्। मैले जो कोहीलाई सोधेँ भने पनि हामी यसको सफलताको गीत गाउने नाच्ने कि यसलाई परिणाममा बदल्ने भनेर सोधेँ भने तपाईँहरूले सोच्दै नसोची भन्नुहुन्छ होला, होइन परिणाममा बदल्ने भन्नुहुन्छ होला। तर साँच्चै परिणाममा बदल्ने हो भने केही प्रतिबद्धता त गर्नै पर्छ, केही न केही योगदान त गर्नै पर्छ साथी हो। हामीले चाहना राख्दैमा, हामीले सपना देख्दैमा हाम्रो चाहना र हाम्रो सपना एकाएक आफै अटो पाइलटमा गएर चाहिँ पुरा हुँदैन। त्यसका लागि हामीले केही काम गर्नै पर्छ, हामीले केही कदम चाल्नै पर्छ। हिजोको जस्तो आजको राजनीतिक यात्रा कठिन यात्रा होइन। हिजोको अघिल्लो पुस्ताको राजनीतिक यात्रा अत्यन्त कठिन थियो। ज्यानलाई जोखिममा राख्नु पर्थ्यो, निर्वासनमा जानु पर्थ्यो, जेल नेल भोग्नु पर्थ्यो, शहीद हुनु पर्थ्यो, शरीरभरि गोलीका छर्राहरू बोकेर बाँच्नु पर्थ्यो। आज फरक छ। समयले चुनौती घटाएको त छैन, तर सङ्घर्ष तुलनात्मक रूपमा सहज छ भन्दा अत्युक्ति नहोला। यद्यपि सबैको सङ्घर्ष यही यात्रामा पनि सहज भएको छैन। कैयौँ साथीहरू पछिल्लो जेनजी विद्रोहबाट पनि आउनुभएको छ, त्यहाँ पनि ज्यानको जोखिम थियो। कतिपय साथीहरू हिजोको निर्वासित जीवनमा सङ्घर्ष गर्दा गर्दै आफ्नो राजनीतिक दलबाट, पुरानो राजनीतिक दलबाट राष्ट्रिय आकाङ्क्षा पुरा नहुने देखेर रासोपालाई विश्वास गर्दै आउनुभएको छ। कतिपय सशस्त्र सङ्घर्षको त्यो बेलाको प्रतिनिधित्व गर्दै यहाँ आइपुग्नु भएको छ र आज पनि कैयौँ साथीहरू यही हलमा हुनुहुन्छ। उहाँहरूको शरीरभरि परिवर्तनका लागि लड्दा लागेका गोलीका छर्राहरू शरीरमै बोकेर आज यहाँ आउनुभएको छ। म तपाईँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। जो जहाँबाट जसरी आउनुभएको भए तापनि हाम्रो उद्देश्य साझा छ। खालि हामीले बनाउने बाटो र हामीले लक्ष्य प्राप्त गर्ने हाम्रो तरिका चाहिँ एकै हुनुपर्छ, त्यो राजनीतिक हुनुपर्छ र त्यो परिवर्तनसँग आत्मसात गर्ने हुनुपर्दछ। उपस्थित साथीहरू, राजनीतिक चरित्र उस्तै रह्यो, राजनीतिक खिचातानी उस्तै रह्यो, शक्ति प्राप्त गर्ने दौड उस्तै रह्यो, चरित्र उस्तै रह्यो र झन्झन शक्तिशाली बन्नका लागि गुट उपगुटको सङ्घर्ष उस्तै रह्यो भने हामीबाट आउने परिणाम उस्तै हुन्छ, दुरुस्तै हुन्छ, फरक हुँदैन। फरक परिणाम निकाल्ने हो भने, फरक परिणाम निकाल्ने हो भने केही फरक त सोच्नै पर्छ। जहाँबाट जसरी आएको भए तापनि यो निलो रङ्गभित्र हामीले राष्ट्रका लागि गर्नुपर्ने प्रतिबद्धता सँगै मिसिएर आएको छ। त्यसैले हिजोको शैलीले उही शैलीले फरक परिणाम निकाल्ने कसैले पनि दिवा स्वप्न देखेको छ भने त्यो असफलतातर्फ जान्छ। त्यसैले म आज यो उद्घाटन सत्रमा, बन्द सत्रको यो सुरुवातमा यहाँहरूलाई केही कुरा मात्र बताउन चाहन्छु। उपस्थित साथीहरू, पार्टीको महाधिवेशनको प्रतिनिधि हुनु भनेको कसैले सदस्य बनाइदिएका भरमा उसैलाई भोट हाल्ने, लाल मोहर वा औँठा छाप लगाएर आफ्नो इमान बन्दकी राखेर आउनु चाहिँ होइन। यदि तपाईलाई सदस्य बनाउन या तपाईलाई यस हलभित्र ल्याउनको निमित्त कसैले गलत तरिकाले गलत तरिका अवलम्बन गरेको छ र त्यत्तिका लागि तपाईँ आफूलाई यो हलसम्म ल्याइदिने मानिसप्रति उत्तरदायी हुनुपर्छ भने तपाईँ गलत बाटोमा हुनुहुन्छ। तपाईँ यो देशप्रति उत्तरदायी हुनुपर्दछ, सिङ्गो पार्टीप्रति उत्तरदायी हुनुपर्दछ। हामी त्यही कुराको विद्रोह गरेर यहाँ आएका हौँ। फेरि त्यसैलाई रोक्ने काम हामीले गऱ्यौँ भने कुनै न कुनै मोडमा यो दुर्घटनामा जान्छ। दुर्घटनाले हामीलाई कहाँ ल्यायो यहाँहरूले देख्नुभएको छँदैछ। त्यसैले यो अवसरलाई दुर्घटनाबाट जोगाउने जिम्मा म तपाईँको विवेकलाई छोड्न चाहन्छु। मलाई सम्झना छ, अधिवेशन र महाधिवेशनको यो प्रक्रियामा मैले आफूलाई सबै साथीहरूभन्दा अलग राख्ने कोसिस गरेँ। एक ढङ्गले म आइसोलेसनमा बसेँ, किनकि मलाई थाहा छ जसले जिते पनि घन्टी बाघ साथीले जित्नुहुन्छ, जो जित्नुहुन्छ त्यो मेरो परिवारको सदस्य हो, मलाई यसमा विश्वास छ। त्यस बिचमा पनि अब्बल मान्छे छान्ने जिम्मा तपाईँको। कुनै मित्रले तपाईँलाई यो हलसम्म ल्याइ पुर्यायो, महाधिवेशन प्रतिनिधि बनायो, उहाँलाई धन्यवाद दिनुहोला, गलत रहेछ भने धन्यवादले चित्त बुझाउनु भन्नुहोला, भोट चाहिँ सक्षम साथीलाई दिनुहोला है, म यसलाई र उसलाई भन्दिनँ। हो, कतिपय साथीहरूलाई पार्टीको स्थापना कालदेखि हामी लागेका हौँ, त्यस कारणले हाम्रो पो अधिकार हो त भन्ने पनि लागेको हुन सक्दछ। कतिपय नयाँ आएका साथीहरूलाई पुराना साथीहरू मात्र कहाँ पर्याप्त छन् र हामी पनि आफ्नो सक्षम घर, आफ्नो सक्षम पुरानो पार्टी, आफ्नो त्यत्रो सङ्गठन छोडेर आश र भरोसा गरेर आएका छौँ, हामी पो अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। तर म सबैलाई एउटै कुरा भन्न चाहन्छु, जसलाई जे लागे तापनि राजनीतिक चरित्र सही हुनु र महाधिवेशनमा छानिने महाधिवेशनबाट पार्टीको सबैभन्दा अग्लो, सबैभन्दा महत्त्वपूर्ण र पार्टीको शिर, पार्टीको मगज मानिने केन्द्रीय समितिमा जाने मानिस तपाईँले विवेकपूर्ण ढङ्गले छान्नुपर्नेछ। मलाई तपाईँको विवेकमा शङ्का लागेको होइन, म तपाईँको विवेकप्रति कहीँ कतै पनि शङ्का गर्न यहाँ उपस्थित भएको होइन साथी हो, तर कहीँ कतै गलत परम्परा र गलत प्रवृत्तिको एउटा सानो बिउ पनि रोपिन्छ कि भनेर म अलिकति चिन्तित छु साथी हो। गलत पात्र र प्रवृत्तिको एउटा बिउ पनि नरोपियोस् यो महाधिवेशनमा, म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, किनकि त्यसले दिने परिणाम हामीले देखिसकेका छौँ। प्रिय साथीहरू, महाधिवेशनमा भएका केही अफवाहहरू मैले पनि सुनेको छु। यसलाई नदिने, सांसदलाई दिने कि नदिने, मन्त्रीहरूलाई दिने कि नदिने, पुराना भइसकेकालाई दिने कि नदिने, नयाँ आएकालाई दिने कि नदिने, यी व्यापक चर्चा र केही नामहरू समेत उल्लेख भएको हो कि भन्ने केही सूचनाहरू मैले प्राप्त गरेको छु। म तपाईँलाई निर्धक्कका साथ भन्न चाहन्छु, कुनै पनि औपचारिक निर्णय सांसदलाई नदिने वा मन्त्रीलाई नदिने दिने यस्तो कुनै औपचारिक निर्णय पार्टीले गरेको छैन। त्यो कुनै भ्रम र गुटबन्दीमा तपाईँहरू नलाग्नुहोला। निर्वाध रूपमा उम्मेदवारी दिनुहोस्। उठेका मान्छेलाई ती सांसद हुन्, मन्त्री हुन्, पार्टीको स्थापना कालदेखि लागेका हुन् या अस्ति भर्खरै राजसभामा जोडिएका हुन्, कसलाई भोट दिने जिम्मा तपाईँको, तर यसलाई भोट दिनु र उसलाई भोट नदिनु भनेर उर्दी जारी गर्ने मान्छे रासोपा होइन। चरित्रका हिसाबले त्यो रासोपाको चरित्र होइन। आफ्नो विवेक प्रयोग गर्नुपर्नेछ। हामीले नागरिकलाई के भन्यौँ? यसपटक तपाईँले विवेक प्रयोग गर्नुहोला है, विवेक प्रयोग गरी मतदान गर्नुहोला भन्यौँ। देशका 52 लाखभन्दा बढी नागरिकले विवेक प्रयोग गरे र रासोपालाई आज देशको सबैभन्दा शक्तिशाली राजनीतिक दलका रूपमा खडा गरेका छन्। अब त्यही विवेक हामीले पनि प्रयोग गर्नुपर्नेछ साथी हो। त्यसकारणले म यहाँहरूलाई यति अनुरोध गर्न चाहन्छु र यो हाम्रो पहिलो महाधिवेशन र यसलाई अत्यन्त धेरै चुस्तताका साथ, विवेकपूर्ण ढङ्गले, बुद्धिमत्तापूर्ण ढङ्गले प्रतिनिधिहरूको चयन र निर्वाचन गर्नुपर्ने भएको हुनाले हाम्रा केही चुनौतीहरू आए र यो नयाँ अनुभव भएको हुनाले मित्रहरूलाई दुःख भयो। म सभापतिका हैसियतले तपाईँले पाउनुभएको दुःखप्रति क्षमा याचना गर्न चाहन्छु। यो गर्मीमा यहाँ आएर तपाईँले यति धेरै दुःख गर्नुभयो, तर सम्झिनुहोस् त, राजनीतिक यात्रामा आफ्नो दल निर्माण गर्न कैयौँ पुराना साथीहरूले आफ्नो रगत, पसिना, आफ्नो उमेर, आफ्नो जवानी, आफ्नो भविष्य सबै चिज गुमाएका छन्। हामीले 2 दिन अतिरिक्त दिनु पर्यो। यसमा दुःख नमान्नु होला है साथी हो, हाम्रै घर बनाउनको लागि हो यो। यो हाम्रो घर हामीले नबनाए कसले बनाउँछ र? र म तपाईँहरूलाई एउटा सभापति हुनुको नाताले एउटा विशेष अधिकार प्रयोग गर्दै भन्न चाहन्छु, तपाईँले प्रतिनिधिका रूपमा भनेर पार्टीले तोकेको 5,000 को तोकेको छ क्यारे, त्यो 5,000लाई ऐच्छिक बनाउन चाहन्छु। तिर्न नचाहने साथीहरूले नतिर्दा पनि फरक पर्दैन, त्यसको व्यवस्था पार्टीले गर्नेछ। किनभने यति धेरै दिन बस्दा तपाईँहरूको धेरै खर्च भएको छ, खर्चको जुहो गर्न नसकेर तपाईँलाई अप्ठ्यारो परेर भोटै हाल्न नपाउने गरी आफ्नो ठाउँ फिर्ता जानुपर्ने बाध्यता अन्त्य गर्नको निमित्त जो साथीहरूले तिरिसक्नु भएको छ उहाँहरूले चाहनुभयो भने आफूले बुझाएको त्यो 5,000 फिर्ता लिन सक्नुहुनेछ। म सबै साथीहरूलाई निर्देशन गर्न चाहन्छु। बरु त्यसका लागि सक्नेले आफ्नो तर्फबाट एक दुईजना साथीका लागि म तिर्दिन्छु भनिदिनु भयो भने हुनेले नहुनेको हात समाउँदै जाउँ। यसबाट एउटा सन्देश पनि जान्छ कि राजनीतिमा प्राय खुट्टा तानिन्छ, यसपटक हामी एकअर्काको हात समाएर हात समातेर साथमाथि तानौँ साथीलाई, खुट्टा नतानौँ हात तानौँ र भनौँ साथी तिम्रो म तिर्दिन्छु। र होइन कसैले सक्दैन भने पार्टीले वैकल्पिक स्रोतका लागि आफूलाई परिचालित गर्नेछ, तर तपाईँहरूलाई आर्थिक भार नपरोस् भनेर यो 5,000लाई ऐच्छिक दिन चाहनेले दिने, तिरिसकेकोले फिर्ता चाहेमा फिर्ता पाउने व्यवस्था गर्नको निमित्त म पार्टीको सम्बन्धित जिम्मेवार निकायलाई निर्देशन पनि गर्न चाहन्छु। मलाई लाग्छ यसले यो गर्मीमा अलिकति काहीँ न काहीँ शीतलता दियो होला। साथी हो, पार्टीमा यस्ता मात्र होइन, धेरै परिस्थिति सृजना हुन सक्छन्। ती परिस्थितिमा पनि हामी सँगै उभिनुपर्नेछ। अहिले पनि तपाईँहरूलाई केही पनि कठिनाइ छ भने भन्नुहोला, तर यो महाकुम्भमा, इतिहासको यो महत्त्वपूर्ण घडीमा, इतिहासको साक्षी मात्र होइन, इतिहास लेख्ने यो कार्यमा तपाईँको मत नछुटोस्, तपाईँको सहभागिता नछुटोस्, तपाईँलाई यो गर्मीले पनि नछेकोस् र तपाईँको आर्थिक अवस्थाले पनि नछेकोस्। त्यसका लागि त्यसको ग्यारेन्टी गर्नको निमित्त पनि म आयोजकहरूलाई निर्देशन पनि दिन चाहन्छु। उपस्थित प्रतिनिधि साथीहरू, म अब केही छोटो कुरा भनेर यहाँहरूमाझ बिदा हुन चाहन्छु। यति ठुलो भव्य आयोजना गर्दा काहीँ न काहीँ कतै न कतै कमजोरीहरू अवश्य पनि हुन्छन् र यो प्रक्रियामा हामीलाई काहीँ न काहीँ कतै न कतै काहीँ न काहीँ चित्त नबुझ्ने कुराहरू पनि देखिन सक्छन्। त्यस्ता घटना, त्यस्तो परिस्थिति आउन सक्छन्। समस्या जहिले पनि आउँछन्। फरक यति हो कि समस्या समाधान गर्ने हाम्रो क्षमता कति छ। समस्या समाधान गर्ने क्षमताले नै एउटा राजनीतिक दललाई परिपक्व राजनीतिक दल बनाउँछ। हामी परिपक्वतातर्फ अघि बढेको राजनीतिक दल हुनाले हामी बिचमा भएका केही पनि मनमुटाव छन्, कुनै पनि जिज्ञासा छन् र प्रश्न छन् भने तिनलाई कोठाभित्र बसेर छलफल गरेर टुङ्ग्याउनुपर्छ, न कि सडकको तमासा बनाउने हो। म विश्वास छ यहाँहरूले हाम्रा बीचका छलफललाई स्वस्थ र स्वच्छ बनाउनुहुनेछ। त्यसलाई कुनै तमासाको रूपमा सडकमा या मैदानमा लिएर जाने काम गर्नुहुने छैन भन्ने कुराको मैले अपेक्षा गरेको छु र साथीहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु। मतभेदहरू छन् भने तिनलाई समाधान गर्ने हाम्रो विशिष्ट शैली छ र रासोपा आफ्ना सबै मतभेदहरूलाई अन्त्य गर्न सक्ने पार्टी हो। यसको उदाहरण पनि तपाईँ हामीले नै दिनुपर्नेछ। अन्त्यमा विभिन्न राजनीतिक लगायतका प्रतिवेदनहरू प्रस्तुत हुनेछन्, आर्थिक प्रतिवेदन, अनुशासन आयोगको प्रतिवेदन। ती प्रतिवेदनहरूमा यहाँहरूले ध्यान दिएर हेर्नु नै हुनेछ। आवश्यक सल्लाह सुझाव र रचनात्मक आलोचना यहाँहरूबाट अपेक्षा गरिएकै छ। त्यो सँगसँगै पार्टी सभापतिको हैसियतले राजनीतिक प्रतिवेदनको तयारीमा म जुटेकै छु। आज राजनीतिक प्रतिवेदन प्रस्तुत पनि गर्नेछु। त्यो सँगै नोमिनेसन पनि हुनेछ। हुन त पहिलो महाधिवेशन राष्ट्रिय सहमतिको महाधिवेशन गरेर सबैलाई सहमत गराएर लिएर जान पनि सकिन्थ्यो होला, त्यो कोसिस भइ पनि रहेको छ। तर त्यो जिम्मेवारी सभापतिको मात्र काँधमा आइपर्दा मेरा लागि त्यो निकै ठुलो भारी हुन्छ। किनभने आफ्ना प्रिय मित्रहरूको बीचबाट सबैभन्दा प्रिय को हो भनेर चुन्नु मेरा लागि चुनौतीको विषय छ। म तपाईँहरू बीच फरक देख्न चाहन्न। मेरा लागि तपाईँहरू प्रतिनिधि सबै बराबर हुनुहुन्छ, सँगै हुनुहुन्छ, म मेरो नजिक हुनुहुन्छ, हृदयको नजिक हुनुहुन्छ। म तपाईँहरू बीचमा यसलाई छान्ने कि उसलाई छान्ने भन्ने त्यो छनौटको विधि अपनाउन चाहन्न। त्यसका लागि हो प्रतिस्पर्धा, अन्य कुनै चिजका लागि होइन। किनकि मलाई थाहा छ जसले जिते पनि घन्टी वाहकले नै जित्ने हो, निलो क्रान्तिको योद्धाले नै जित्ने हो। त्यसकारणले म यसमा निर्धक्क छु। त्यसैले स्वस्थ प्रतिस्पर्धा गर्ने जिम्मेवारी म यहाँलाई नै दिन चाहन्छु। नाम टिप्दै गुट बनाउने या अस्वस्थ ढङ्गले भोट माग्ने त्यस्तो क्रियाकलाप नगरिदिनु होला। त्यसलाई अनुशासन आयोग या निर्वाचन आयोगले पनि नजिकबाट हेरिरहेको छ। त्योभन्दा पनि धेरै हामीलाई भोट हाल्ने हाम्रा 52 लाख जनताले हेरेर बसिरहेका छन्। तिनका लागि भए पनि कुनै गुट नहोस्, कुनै उपगुट नहोस्, कुनै प्यानल नबनोस्, नाम भित्रभित्र पठाउने काम नहोस्, नामको सन्देश फोन फोनमा नजाओस्, एक रासोपा एक ढिक्का रासोपा, कुनै गुट होइन, कुनै उपगुट होइन, मात्र रासोपा मात्र घन्टी वाहक भनेर जसले जिते पनि हामी गर्वका साथ अगाडि बढ्नेछौँ र सिङ्गो संसारलाई भन्नेछौँ, हेर बिना विवाद स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गरेर रासोपाले इतिहास रच्यो। पहिलो महाधिवेशन हुनु नै इतिहास होइन, पहिलो महाधिवेशन स्वस्थ स्वच्छ तरिकाले सम्पन्न हुनु र सबैप्रति सद्भाव राख्दै सबैलाई सम्मानका साथ अगाडि बढेर सम्पन्न गर्नु त्यो चाहिँ इतिहास हो। यसकारणले इतिहास रच्ने यो अवसरलाई यहाँहरूले गुमाउनु हुने छैन भन्ने कुरामा मैले विश्वास लिएको छु। फेरि पनि विषम परिस्थितिमा हिमालका टाकुरादेखि पहाडका चुचुरा, मधेसका फाँटदेखि देशका दुर्गम र सुगम ठाउँबाट यहाँ पाल्नुभएका सम्पूर्ण प्रतिनिधि साथीहरूलाई फेरि पनि म अग्रिम शुभकामना अभिव्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको यो बसाइ सुखद पनि रहोस्, सहज पनि रहोस् र पुरै प्रक्रियामा यो इतिहास रच्ने अवसर भएको हुनाले पुरै प्रक्रियामा सहभागी भएर एकजना पनि मत हाल्न नछुट्ने वातावरण बनोस्। सबैजना बस्नुहोला। कसैलाई कुनै पनि किसिमको असहजता छ, आर्थिक रूपले असहजता भएको छ, बस्न असहज भएको छ भने आयोजकका तर्फबाट र पार्टी सभापतिका तर्फबाट यहाँहरूलाई सहज बनाउने जिम्मा हाम्रो हो। तर खालि जानै पर्ने, आर्थिक रूपले यहाँ धान्नै नसक्ने भयो बसाइ र अन्य कारणले जानुपर्ने भयो भने त्यसको जानकारी गराउनुहोला। हामी तपाईँलाई त्यस्तो अवस्थाबाट मुक्त गर्नको निमित्त दिलो ज्यान दिएर काम गर्नेछौँ, सबैसँग सहकार्य गर्नेछौँ, सबैसँग सरसल्लाह गर्नेछौँ। फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्दै यो बन्द सत्र सुरुवात भएको पनि जानकारी गराउन चाहन्छु र हाम्रा सूचनाहरू आम नागरिकमा पठाइदिनु हुने तमाम सञ्चार माध्यमका पत्रकार मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
म आफै पनि केन्द्रीय यो महाधिवेशन प्रतिनिधि व्यवस्थापन समिति भएको हुनाले हिजो पनि मैले एउटा भिडियो रिलिज गरेको थिएँ। हाम्रो मनिष झाजीले पनि भनिसक्नु भएको छ। विशेष गरी हिजोको दिन चाहिँ जसरी हामीले प्लान गरेको थियौँ त्यो प्लान अनुसार नभएको कारण चाहिँ दुईवटा छ। एउटा चाहिँ प्राविधिक दाबी विरोध लगायतका थुप्रै ठाउँहरूबाट साथीहरूको दाबी विरोधको कुरा आएको थियो, लगभग 200-300 भन्दा बढी। म आफै पनि हिजो राति 11 11:30 बजीसम्म निर्वाचन आयोगसँग बसेर छलफल गरेर आज जुन यो प्रक्रिया तपाईँले देखिराख्नु भएको छ त्यो प्रक्रिया सुचारू भएको छ। कम्तीमा प्रतिनिधि कार्डहरू केही डिजिटल केही म्यानुअल त्यसरी चाहिँ हामी गइरहेको छौँ।
के छ यहाँको उम्मेदवारी?
यस्तो छ, मैले अब यो केन्द्रीय समितिमा राखेको प्रस्ताव पनि हो, मैले योभन्दा अगाडिको धेरै ठाउँहरू पनि भनेको छु। मेरो प्रस्ताव के थियो भनेपछि सकेसम्म यसपालि 182 जना सांसदहरू, मुख्य भनौँ न यसो देखिरहेको 182 जना सांसदहरूलाई मानार्थ सिसिएम भन्छ नि, अनररी सिसिएमको रूपमा विदाउट भोटिङ राइट्सको लागि चाहिँ यसपालि प्रयास गरौँ। अनि बाँकीकोले चाहिँ तपाईँको 4-5 जना बाहेक, जस्तै रविजी होइन, बालेनजी, सोनिमजी, 3-4 जना 5 जना बाहेक बाँकीको जति पनि हाम्रो सांसदहरू हुनुहुन्छ उहाँहरूलाई मानार्थ अनररी सिसिएमको रूपमा विदाउट भोटिङ राइटको रूपमा लिएर आउँ। त्यो भएपछि 50% भन्दा बढी प्रब्लम सल्भ हुन्छ भन्ने खालको। यदि त्यो भएन भने चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ जान सक्नुपर्छ भन्ने खालको हिसाबमा त्यसमा पार्टी सभापतिले पनि त्यो चाहिँ बाटो चाहिँ ओपन गरिदिइराख्नु भएको छ। र त्योभन्दा बाहेकमा अब अहिले मैले सबै साथीहरूलाई के भनेको छु भनेपछि म जुन जिम्मेवारी मलाई पार्टीले दिएको छ, योभन्दा अगाडि पनि केन्द्रीय वार्ता संयोजक भएर जसरी सबैलाई एक ठाउँमा लिएर आएर हामी र हाम्रो टिमले जसरी काम गर्यो, आज पनि पार्टीले जिम्मेवारी ठानेर काम गर्न सक्छ भनेर यो प्रतिनिधि व्यवस्थापन यो केन्द्रीय महाधिवेशनको त्यो समितिमा राखिसकेपछि सबै साथीहरू हलमा पठाएर कार्यक्रम भइसकेपछि मेरो उम्मेदवारी खुल्ला रूपमा तपाईँलाई जानकारी हुन्छ। केही साथीहरूले ट्याग गर्नुभएको छ, केही साथीहरूले राख्नु भएको छ। अब सिसिएम त अभियसली हुन्छ, म पदाधिकारी पनि दाबी गरेको हो, तर अहिलेसम्म नोमिनेसन मैले गरेको छैन। माहौल हेर्छु के हुन्छ, त्यसपछि चाहिँ लड्नै पऱ्यो, काम गर्नै पऱ्यो भन्ने खालको भयो भने अब मैले कम्तीमा मेरो दाबीदारी चाहिँ सहमहामन्त्री, त्यो पनि 5 जना मध्येमा एउटा 20% मात्र, मैले यो जुन एकदमै धेरैभन्दा पनि 20%, जस्तो 5 जना सहमहामन्त्री मध्येमा 20% संसदको जिम्मेवारी म सम्हाल्न सक्छु, किन म 5 वर्ष संसदमा रहने हो। त्यो संसदबाट चाहिँ पार्टी र सरकारलाई संसदलाई जोड्नको लागि 20% मात्र जिम्मेवारी लिन सक्ने हैसियत मेरो छ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि भइहाल्यो, यदि साथीहरूले केन्द्रीय समितिमा जिताइसक्नुभयो भने त्यसपछि चाहिँ मेरो तपाईँको केन्द्रीय तपाईँको सहमहामन्त्रीमा चाहिँ दाबीदारी चाहिँ हुन्छ।
कि तपाईँले एक दिनसम्म मार्जिन टाइम राख्न सक्नुहुन्छ, तर सबैले घर परिवार व्यवसाय वैदेशिक रोजगार सबै छोडेर सम्झौता गरेर मूल्य तिरेर आउनुभएको छ। त्यसैले त्यसलाई तपाईँले त्यही गम्भीरताका साथ हेर्नै पर्छ। धन्यवाद।
अनि दाइ यो 21
त्यसको तयारी चाहिँ भइरहेछ, त्यो किसिमले तयारी कामहरू भइरहेछ।
छ त्यो किसिमको तयारी छ।
जस्तो 21 जना समर्थक राख्ने भन्ने छ नि, एकजना प्रस्तावक र होइन, त्यो कतिको?
प्रस्तावक ठिक छ। त्यसलाई त्यसमा त अब हेर्नुहोस्, लगभग प्रतिनिधि 4500 जना हुनुहुन्छ होइन। 4500 जना प्रतिनिधिमा तपाईँले 180 जना मात्र उम्मेदवार हुँदाखेरि पनि तपाईँले युनिक 21ले भ्याउनुहुन्छ। तर यहाँ त प्रस्तावक बाहेक समर्थक त रिपिटेसन हुन पाउँछ होइन। त्यसैले 21 जनामा एकजना नै युनिक चाहिने हो तपाईँलाई। त्यसमा त 4500 जना प्रतिनिधि हुनुहुन्छ, त्यो खासै अप्ठ्यारो विषय होइन। र तपाईँ केन्द्रीय समितिमा उठ्न चाहनुहुन्छ र तपाईँ 21 जना पनि खोज्न सक्नुहुन्न भने त्यो त तपाईँले आफ्नो उम्मेदवारी नै रिभ्यू गर्नुपर्ने हुन्छ त्यसपछि।
जुन यो दाबी विरोध लगायतका अलिकति मध्य प्रदेश लगायतका दुई तिन एक दुई ठाउँहरूबाट आएको थियो। र सबभन्दा मेन कुरा भनेपछि कसैले दाबी विरोध गर्ने बित्तिकै उम्मेदवारी खारेज गर्नु त मिलेन। त्यो कारणले गर्दा के हुन्छ, त्यसमा अलिकता त्यसमा टेक्निकली हामीले काम गर्दै गर्दाखेरि साथीहरू दिनरात लाग्दै गर्दाखेरि पनि त्यो भनेको समयमा चाहिँ हामी जान सकेनौँ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ भावनात्मक, दूर दराजबाट साथीहरू आउनुभएको छ, कर्णालीबाट आउनुभएको छ, ताप्लेजुङबाट आउनुभएको छ, मधेसबाट आउनुभएको छ, सुदूरपश्चिमबाट आउनुभएको छ। आइसकेको साथीलाई यदि प्रक्रिया मिल्छ, मिलाउन मिल्छ भनिसकेपछि के हुन्छ, उहाँहरूलाई पनि समेट्नुपर्छ है। प्रतिनिधि तपाईँको शुल्क के हो 5000, तर आउन जान खान बस्नेको त धेरै छ नि त। त्यो कारणले त एउटैजना मान्छे 25-30 हजारभन्दा बढी खर्च गरिसक्नु भएको छ। त्योभन्दा पनि के हुन्छ, म भोटै हाल्छु, म नेतृत्व चयन गर्छु, म यो ठाउँ भाग लिन्छु भनेर आइसकेको साथीलाई प्राविधिकको कारणले गर्दाखेरि मात्र पनि हामीले जान दिनुहुन्न। सकेसम्म के हुन्छ उहाँलाई समेट्ने गरी त्यो अलिकति समय लागेको। र हामीले हिजो मैले सबै अन्तिममा 11:30 12 बजीसम्म साथीलाई राखिसकेपछि उहाँहरूलाई भनेको, उहाँलाई हामीले खाना खुवायौँ, हामीले हलमा लग्यौँ, साथीहरू बाहिर हुन्थ्यो, कम्तीमा हाम्रा साथीहरू जो जो साथीहरू थियौँ यो व्यवस्थापन समितिको साथीहरूले कम्तीमा हलमा एसी छ भित्र लगाउँ, त्यो प्रक्रिया हुँदै जान्छ। त्यसपछि हामीले खानाको लागि पनि थियो, 5 बजीसम्म प्रक्रिया पुग्ने भएको हुनाले 12-1 बजीसम्म खाना खुवाउनुपर्छ भन्ने खालको हिसाबमा हिजो अलिकति पार्टीलाई तलमाथि पऱ्यो, पैसामा थोरै माथि अलिक माथि, तर पनि त्यो साथीहरूलाई चाहिँ न्याय चाहिँ गर्नुपर्छ भन्ने खालको यसमा गयौँ। र अर्को सबभन्दा बढी यो तपाईँहरूको माध्यमबाट पनि जाओस्, कति साथीहरूले अब जानुपर्छ भन्ने राख्नु भएको छ, हामीले उहाँलाई होल्ड गरेको छौँ, प्रेस रिलिज पनि भयो, तपाईँहरूकै मिडिया मार्फत मनिषीले पनि भन्नुभएको छ होल्ड गरिदिनुहोस्। र आज हामीले बिहान 8 बजेबाट प्रतिनिधिको कार्डहरू दिन थालिसकेको छौँ। आधाभन्दा बढी साथीहरू हलमा गइसक्नु भएको छ, खाना सकिँदैछ र लगतै अब केही क्षणमा चाहिँ हाम्रो तपाईँको बन्द सत्रको हिजो जुन पोस्टपोन गरेछ त्यो चाहिँ सुचारू हुन्छ। सो टेक्निकली एउटा प्राविधिक र अर्को भावनात्मक कुराहरूलाई समायोजन गर्दाखेरि हामीलाई एक दिन बढी चाहिँ लागेको र हामीले तोकेको समयमा नसके पनि एक दिन एक्सटेन्ड गरेर पनि हामी यो ऐतिहासिक प्रथम महाधिवेशनलाई सफल जसरी पनि गराउँछौँ। यो हामी सबैको दायित्व र विशेष गरी मिडियाकर्मी साथीहरूलाई तपाईँहरूले जुन धैर्यताका साथ जसरी कभरेज गर्नुभएको छ, मैले सबै ठाउँमा हेरिरहेको छु, कहीँ कतै नेगेटिभ छैन, एकदम पोजिटिभ। किनभने रासोपा सफल भयो, यो अभियान सफल भयो भने तपाईँ हामीले गरिरहेको कर्म सबै चाहिँ सफल हुन्छ।